दर्शकवृन्द, यहाँ पाखुरी चोकमा यति बेला यो पाखुरी चोकमा छुट्टै समय भएकोले यहाँ चाहिँ आजदेखि सञ्चालन भएको यो सोफा सिटको पृथ्वीको गाडी आजबाट चाहिँ सञ्चालनमा आएको छ। भोर्लेटार, दमौली र काठमाडौँको लागि यो औपचारिक रूपमा आजदेखि उद्घाटन हिजोदेखि थियो, तर पनि आज हिजो बन्द भएको कारणले गर्दाखेरि आजको दिनदेखि यो चाहिँ थालनी भएको छ र यो सँगसँगै आजको उद्घाटन कार्यक्रम भइरहेको छ। यति बेला दर्शक तपाईँहरू मध्य नेपाल नगरपालिकाका र रूपा गाउँपालिका वरपरका जति पनि हुनुहुन्छ उहाँहरूलाई सेवा सुविधाको निम्ति यो एसी बसको सञ्चालन गरिएको छ, सिधै भोर्लेटार देखि काठमाडौँसम्म। आजदेखि सञ्चालन भएको यो भोर्लेटार देखि काठमाडौँको एसी बस सेवा सुविधा यहाँहरूले पनि भरपुर फाइदा उठाउन सक्नुहुनेछ। यसको बुकिङ काउन्टर पाखुरी चोकमा रहेको छ।
त्यता लाउने हो मिना होइन? जसले सेवा देखा हाम्रो ठाउँको यत्रो नाम राखिदिएछ भोल्टारको मध्य नेपालको यत्रो हाइट बनाइदिएछ होइन, यत्रो लगानी गरेछ होइन, राम्रो सेवा दिने, कन्टिन्युस बस चलाउने र खानापिना खाजा राम्रो ठाउँमा खुवाउने।
बस सञ्चालक समितिका पदाधिकारीहरू र
अब बस सँगसँगै ती सबै चेन्ज हुनुपर्छ है।
विक्रम सर यता।
राम्रोसँग गर्ने ल बसलाई सबैले सहयोग दिनुपर्छ बस चलाउनको लागि।
बस सञ्चालक प्रबन्धक
पहिला बससँगै फोटो खिच्नुपर्छ एउटा ग्रुप फोटो। ल अब रिबन काट्ने र फोटो खिच्ने कार्यक्रम गरौँ।
हाम्रा व्यवसायी, सफल व्यवसायी मेघबहादुर बुढा विक्रम थापाज्यूलाई खाता लगाई सम्मान पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
हाम्रो होइन यसो
म अलिक बिजिया छु है, बिजिया छु।
यति बेला वडा नम्बर 6 मध्य नेपाल नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षले रिबन काटेर उद्घाटन गर्दैछन् दर्शकवृन्द।
यसो अलिक जाम्न मान्छे जाम्न।
खोइ मेरो खोइ मेरो भन्छ अगाडि भन्छ।